फङ्सन।
अब यहाँनिर क्लिक गर्ने है। यहाँ क्लिक गरेपछि अब यो फाइल भन्ने अप्सन छ यहाँ होइन।
फाइल।
अब यो फाइलमा क्लिक गरेँ।
फाइल।
अब तिमीहरूले त अब पहिला सुरुमा यहाँ भएको अरू फाइलहरूलाई क्लियर गर्नु पऱ्यो होइन, नत्र फेरि झुक्किन सक्छ। त्यही भएर यहाँ अल क्लियर भन्ने छ, 5 थिच्ने हुन्छ अथवा डाउन गर्ने हुन्छ। इन्टर थिच्यो, क्लियर गर्ने भनेको छ, क्लियर।
भनेपछि यसमा के अरे
यसमा पहिला भएको फाइल फोल्डरहरू सबै जान्छ कि एकछिन टाइम लाग्छ। अब कतिको फाइल छ, तिमीहरूको आफ्नो ग्रुपको नाम लेख्छौ क्या तिमीहरूले।
अगाडिको पुरानो डाटा भएपछि ऊ हुन्छ नि त, मिक्सअप भयो भने जहाँ हुन्छ।
यो गर्नु पऱ्यो, फाइल सेभ गरेर के अरे राख्नु मिल्छ होइन?
बुक लेख त।
नम्बर अफ फाइलहरू क्रिएट गर्नु मिल्छ। ल फाइल क्रिएट भयो होइन। अब तिमीहरूले क्रिएट गर्ने हो। अहिले त हामीले त्यहाँ भएको फाइल पुरानो फाइललाई हटाएको।
अल क्लियर।
अब त्यसपछि टूमा जानु पऱ्यो।
क्रिएट 2 नम्बर।
यो अप अप गरे नि हुन्छ अथवा टू थिचे नि हुन्छ, डाइरेक्ट टूमा जान्छ होइन।
ए
त्यसपछि इन्टर थिच। अब त्यसपछि यो पेन्टेक्स भन्ने नाम छ। अब तिमीहरूले चाहिँ अब आफ्नो ग्रुपको नाम राख होइन।
ग्रुप 6।
त्यसको लागि पहिला यसलाई क्लियर गर्नु पऱ्यो। भनेपछि यहाँ क्लियर भन्ने अप्सन F4मा छ, भनेपछि F4 थिच्यो। अब तिमीहरूको ग्रुपको नाम के हो त?
6, ग्रुप 6।
जी आर कहाँ छ यहाँ है, R O U A group.
ए ग्रुप।
अब 6 लेख्नु पऱ्यो नि, 6 त नम्बरमा हो।
नम्बरमा।
नम्बरमा जानलाई चाहिँ यहाँ 2 1 2 3 लेखेको छ।
ए 2 1 2 3।
अब यो थिच्यो भने अब नम्बरमा जान्छ। अब मैले 6 थिचेँ भयो। अब मैले के गर्छु, इन्टर गर्छु होइन।
ओके।
स्पेस दिनु पऱ्यो नि।
स्पेस
स्पेस दिनु पऱ्यो भने अब तिम्रो यहाँ यस्तो यस्तो जाने अप्सन हुन्छ, त्यो अनुसार भइहाल्छ होइन। अब तिम्रो फाइल क्रिएट भयो,
त्यो इन्टर गऱ्यो नि स्केप गरिदिने।
फाइल क्रिएट भयो होइन। अब हामीले डाटाहरू मेजर गर्नु मन छ, त्यसलाई फेरि अब मेजरमा जानु पऱ्यो F2मा।
हजुर।
अब हाम्रो कोर्डिनेट सिस्टम कुन हो त? रेक्टेङ्गुलर कोर्डिनेट सिस्टम हो होइन, पोलार त होइन नि त।
ए रेक्टेङ्गुलर हो।
भनेपछि रेक्टेङ्गुलर सिस्टममा चाहिँ अब त्यहाँ के गर्नु पऱ्यो त?
रेक्टेङ्गुलर 3 नम्बर।
1मा जानु पऱ्यो। 1मा छ नि, 1 थिच्यो होइन।
ए म यो आरइसिटी पोलार दुइटै रहेछ त्यो तिरीमा, त्यो कन्फ्युज भएको।
यो भनेपछि इन्टर थिच्यो होइन। अब त्यसपछि पिएन भनेको चाहिँ पोइन्ट नम्बर होइन, यो स्टेसनको स्टेसन पोइन्ट भनेको छ।
पोइन्ट नम्बर।
यो अहिले जुन हामी बसिरहेको छौँ नि यसलाई चाहिँ स्टेसन भन्ने कुरो आयो होइन। त्यसलाई चाहिँ हामीले ब्याक साइड पोइन्ट भनेर भन्छौँ। भनेपछि यो बसेको ठाउँलाई चाहिँ हामीले अब पोइन्ट नम्बर चाहिँ 1 दिन्छौँ अनि स्टार्टिङ पोइन्ट 1 भयो होइन।
ए 1।
यसको लागि फेरि के आउँछ त, यहाँ इन्टर थिच्छौँ। अब यहाँ 1 लेख्नु पऱ्यो। 1 लेख्नको लागि फेरि यो 2 1 2 3मा जानु पऱ्यो, यो थिच्नु पऱ्यो।
2 1 2 3।
अब मैले के गरेँ, 1 लेखेँ, त्यसपछि इन्टर थिचेँ, ठिक छ होइन। त्यसपछि अब मलाई नर्थिङ चाहियो।
नर्थ भ्यालु छ त्यो।
नर्थिङ भनेको के हो त? ल्याटिट्युड है।
त्यसको।
यसको नि अहिले हामीले यसको हानिरहेको छ है, झुकेला है त्यो कुरा याद गर्नु।
ए यसको। ए जुन पोइन्टमा छ त्यसैको।
यसको त्यसको लागि चाहिँ फेरि तल जानु पऱ्यो।
ए यो पोइन्टको निकालिसकेको छ त नि कोअर्डिनेट।
अब यसको कोर्डिनेट भन मलाई, अब करेक्टेड भ्यालु भन है।
फोटो निकाल त।
फोटो
यहाँ डाटा त्यहाँमा नि भरे हो, त्यहाँमा नि भरे क्या।
त्यहाँले फोटोसोटो खिचेर ल्याएन फाइलहरू।
फोटो नि खिचे, खिचेको फोटो निकाल न, खिचेन।
खिचेकै कालो कालो आयो भन्दै कतिजनाले।
मैले खिचेको छु त।
हजुर।
मैले
यो अलि बनाऊ है त।
ए
यहीँ छ
ल मलाई भन त, म हान्छु। पहिला नर्थिङ भन है।
हाम्रो यो 3 होइन, नर्थिङ भने चाहिँ
3।
नर्थिङ भनेको why
why 3को 3 1
Y
3 1 3 2 9 6 6 point यहाँनिर हुन्छ है।
3 2 9 6 6 point
पोइन्ट थिचेपछि अटोमेटिक यता जान्छ। अनि
ए पोइन्ट अनि हजुरको 2 8 7
2 8 7 इन्टर।
7।
अब स्टिङ चाहियो भनौँ,
इस्टिङको हजुरको 7 8
7 8 1 3 5 3 point
1 3 5 3 point 6 0 7 7।
6 0 7 enter. यसको हामीले आरएल कति निकालेको थियो भर्खरै?
आरएल कति छ क्यालकुलेसन?
आरएल भन।
1 3 9 9 कति?
1 3
1379,
79 point
1379
13 हानिसक्यो क्या।
1379
ए .799 799 9
.799 enter. अब हाइट अफ इन्स्ट्रुमेन्ट कति यसको त्यहाँ लेखा होला है।
हाइट अफ इन्स्ट्रुमेन्ट त्यहीँ लेखे 1.38 हो कति हो?
यो चाहिँ भनेको 1.380।
1.380।
यसलाई पहिला पहिला अटोमेटिक यहाँ छ नि, यसलाई पहिला क्लियर गर्नु पऱ्यो है।
1
3।
8 0।
1.380 इन्टर। अब पोइन्ट कोड दिनु पऱ्यो कि। कोड भनेको चाहिँ तिमीले अब ग्राउन्ड छ भने ग्राउन्ड होइन, अब फेन्स छ भने फेन्स अथवा बाउन्ड्री, अब घरहरू छ अथवा हट छ भने हट होइन, हाउस छ भने यच, त्यो भनेको पोइन्ट कोड भन्नु खोजेको।
ए
यो अगाडिपट्टिको पोइन्ट नम्बर भनेको चाहिँ अटोमेटिकली 2 3 4 हुँदै जान्छ। पोइन्ट कोड चाहिँ खास त्यो भनेको रिमार्क्स जस्तो हो कि तिमीहरूले भोलि अब यहाँ त अहिले ल यो जमिनको डाटा लिएको भन्ने थाहा हुन्छ। अब कलेज गइसकेपछि त यो के को डाटा हो, के को डाटा हो, 3मा लिएको डाटा के को हो त नि, घरको हो भनेपछि त त्यो घरको रहेछ भन्ने थाहा हुन्छ नि त। त्यसलाई चाहिँ पोइन्ट कोड भन्न खोजेको हो। अहिले हामी यो स्टेजमा छौँ, यसको नाम दियौँ। यो भनेको तिमीहरूको कति रे 6 होइन,
यसको 6 G 6
M
भनेपछि 2मा थिएछ 6
M3 M3
three.
4 होला।
यम यहाँ छु
M3 हो।
थ्री हो, थ्री।
अनि 3 होइन,
1 2 ए 3 हो यो।
3।
3 6 M3 लेखेँ। अब इन्टर गरेँ। ल अब यो यहाँ सेट भयो। अब यहाँ बिएसपी भन्ने छ, बिएसपी भनेको ब्याक साइड पोइन्ट
ए
त्यो भयो।
भनेको, ब्याक साइड पोइन्ट भनेको अब त्यसको भ्यालु हाल्नु पऱ्यो हामीले है।
अँ
त्यसको लागि चाहिँ मैले अब फेरि F1 थिचेँ। अब पोइन्ट नम्बर त्यो त के हो त 2 हो नि, यो 1 भएपछि त्यो त 2 भयो नि होइन।
ए अँ त्यो हो 2 हो
त्यो मैले इन्टर थिचेँ, यहाँ मैले के लेखेँ त यसमा गएँ 2 थिचेँ इन्टर।
2।
अब त्यहाँको नर्थिङको कोर्डिनेट हाल्नु पऱ्यो, त्यहाँको नर्थिङ भनौँ।
त्यो
अब CP1 को चाहिँ सरले दिनुभएको थियो नि ड्राइभर सरले,
अँ दिनुभएको थियो हजुरको 31 33 0 0 6 6
3 3 1 3 3 0 0 6 पोइन्ट केही छैन।
अँ .00 सब।
ल तलपट्टिको
अनि पछि हजुरको 78 12
7 8 1 2 2 5 point enter.
25 00।
ल अब जेड त्यसको आरएल कति थियो
सिपीको आज निकाले आरएल भन त।
त्यहाँ मैले लेखेको थिएँ नि, मैले कमन दिएको थिएँ नि,
ए त्यहाँ भन्नु भएको थियो कमन छ त्यहाँनिर लेखेको क्या त्यहीमा।
1384.6.67
1384.6 होइन,
1384.6
.67।
1384.67 इन्टर।
0।
अब पोइन्ट कोड भनेको त्यो भनेको त हाम्रो CP1 हो, त्यो भएर
अँ CP1 3
CP1
1।
Enter भयो होइन। अब त्यसपछि DDM2 reference point भनेको छ। अब त्यहाँ एकचोटि मेजर गर त, त्यहाँ ऊ नै छ होइन,
मेजर भने त्यो अँ त्यहीमै टार्गेटेड थियो।
मेजर गरेर के देखाउँछ। मेजर गर्दाखेरि चाहिँ अब हाम्रो के आयो त एङ्गल योहरू देखायो होइन।
भर्टिकल एङ्गल होरिजेन्टल एङ्गल
अँ मैले एडिट थिचेँ है,
सर्ट।
यो चाहिएन हामीलाई। इनपुटको ओरिजिनल एङ्गल भइहाल्यो सी। अब त्यसपछि अब हामीले लिने पोइन्ट भनेको चाहिँ तेस्रो नम्बरको पोइन्ट हो कि, यहाँ अटोमेटिकली 3 देखायो नि यहाँ होइन, 3 देखायो।
अँ 3 दिइहाल्यो।
अब यसको त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट कति छ त्यो हामीले एडिट गर्नु पऱ्यो यहाँ।
यो सबै स्केच स्केप गऱ्यो भने स्क्रिनमा लास्टमा देखाउने यो हो।
अँ यो हो। अब हाइट अफ इन्स्ट्रुमेन्टको लागि चाहिँ अब मैले के गरेँ त तलपट्टि गएँ, पिएच भनेको लगभग 3 छ होइन यहाँ, ए 2मा छ होइन,
पिएच भनेर 2 छ। एरो सेरो के छ एडिट।
एडिटमा थिच्नु पऱ्यो नि त, तल गएँ, यसमा मैले
एक्सेप्ट भने के हो
यसरी गरेँ एडिट
फेरि भयो एडिट तल।
दुई नम्बरमा गएर इन्टर गर्ने होला।
ए अँ
क्लियर गरेँ त। कति थियो 2 मिटर होइन, इन्टर।
2मा राख्या।
टुमा राखेको।
अब पोइन्ट कोड त त्यो भनेको हाम्रो
यो त यसैको भइहाल्यो 6M3 अघि लेखेको वाला
6M3 भनेको चाहिँ यो भएन, तर अब हामीले अब त्यसको एकचोटि हेरौँ, हामीले हालेको डाटा ठिक छैन, अनि त्यसको लागि चाहिँ अब त्यहाँ यसलाई मैले क्लियर गरिदिन्छु।
यो वाला स्टेसन।
भनेको पोइन्ट 3 पनि अब हामीले चेक गर्न खोजिरहेको छौँ कि 3मा अहिले हामीले त हाल्यौँ, अब रिड गर्छ कि गर्दैन त, त्यो भनेपछि उनी राखिदिन्छु है म,
अँ चेक
1 2लाई नै 3 बनाइदियो हामीले।
CP1 लेखेर राखिदिन्छु है। भनेपछि यहाँ दुइटा CP1 CP1 आउनुभयो कि, त्यो केही हुन्न त्यसले त, P1 enter. ल अब त्यसपछि त्यहाँ गरौँ है त। ल अहिले हामीले अहिले त्यहाँ हानेको के छ रिडिङ हेर त,
नर्थ इस्ट ब्लक लाग्यो।
यो
ए
त्यहाँको कुनेट हेर त,
सरलाई 1 4 7 अनि यो सर हामीलाई त्यहाँ 98 1 देखि 7सम्म 3 देखि 9सम्म।
त्यहाँ के छ हेर त, यो क्रस चेक गर्नु खोजेको,
यो हजुरको उताको पोइन्ट CP1को त .00 वाला हो, यो पोइन्टको आयो यो कोर्डिनेट जस्तो लाग्यो।
पढ त। अँ त्यो CP1 को कोर्डिनेट पढ त, पढ त के छ यो, त्यही त आउनु पऱ्यो नि त्यहाँ टार्गेट गरेपछि त।
यसको चाहिँ
ठ्याक्कै
त्यसको त अनि नर्थ इस्टर्न कोर्डिनेट त यो पछाडिको त सबै 0 0मा हो नि त।
भन न कति छ? 31 32
31 33 हो नर्थको चाहिँ, अनि 006 हो।
31 33 006। अनि यो
अनि तलको चाहिँ 78 1225.00।
78 122 भनेपछि यो मिलाएको छैन नि त। अब यसलाई त्यही भएर हामीले एडिट गरेर मिलाउनु पऱ्यो।
मिलेन।
पोइन्ट यो भयो, सिपिएनको यो भयो होइन, त्यसो भयो भनेपछि यसलाई है एडिटमा यो आयो, यसलाई मैले सेभ गरेन है त। इन्टर पोइन्ट यसको यही छ होइन, यो यहाँको त यही होइन कोर्डिनेट 66.287 होइन
एकैछिन है। हजुरको यसको थ्रीको चाहिँ 66.287 र अनि चाहिँ 353.607।
लास्टमा। टूको चाहिँ यही होइन 3133006 पोइन्ट यो ल ठिक छ, यो त्यही ठिक छ।
टूको त्यसको त्यही
ल ब्याक साइड पोइन्ट पनि यो ठिक छ, टूको यो सब ठिक छ।
हो। ब्याक पोइन्ट देखेको त्यही हो।